विश्वविद्यालय अनुदान आयोगले मङ्गलबार गरेको बैठकमा विश्वविद्यालयका उपकुलपतिहरूले राजनीतिक दबाब र पहुँचका आधारमा जथाभावी सम्बन्धन दिँदा समस्या भएको निष्कर्ष निकालेका छन्। आधुनिक शिक्षा र रोजगारीका अवसर नहुँदा नेपालबाट वर्षेनी 1,15,000 भन्दा बढी विद्यार्थी विदेशिने गरेका छन्। अर्कोतर्फ जन्मदर घट्दै गएको छ। यसले विद्यालयदेखि विश्वविद्यालयसम्म भर्ना हुनेको सङ्ख्या घट्दो छ। देशभरका 505 वटा क्याम्पस त बन्द हुने अवस्थामा पुगेको भन्दै शिक्षा मन्त्री समेत उपस्थिति भएको विश्वविद्यालय अनुदान आयोगले गरेको बैठकमा उपकुलपतिहरू अबदेखि नयाँ संस्थालाई सम्बन्धन नदिने निष्कर्षमा पुगेका हुन्।
सम्बन्धनको सम्बन्धमा चाहिँ आज स्पष्ट कुरा आएको छ। त्यो के भने अब नयाँ सम्बन्धनहरू नदिने र अब कार्यक्रमहरू थप्नु पर्यो भने पनि जसले गुणस्तरको प्रमाणपत्र प्राप्त गरेछ, खास गरी क्युए पाएको छ विश्वविद्यालय अनुदान आयोगबाट, तिनीहरूलाई मात्रै कार्यक्रम थप गर्ने भन्ने कुरा स्पष्ट कुरा मन्त्रालयको निर्देशनबाट आएको छ।
एफिलिएसन सम्बन्धी एउटा नीतिगत निर्णय के हो, कतिवटासम्म एफिलिएसन दिन पाइने हो, आफ्नो कुन कुन भूगोलसम्म एफिलिएसन दिन पाइने हो भन्ने सम्बन्धी एउटा नीतिगत स्पष्ट भयो भने त्यो नीतिलाई टेकेर र कुन विश्वविद्यालय कसको आँगनमा कहाँनिर गएर खोल्न मिल्ने हो कि होइन।
अहिले देशका 14वटा संघीय विश्वविद्यालय, विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र 6वटा प्रदेश विश्वविद्यालय गरी 1432 शिक्षण संस्थाले उच्च शिक्षा अध्ययन गराउँदै आएका छन्। विश्वविद्यालयहरू गुणस्तर प्रत्यायन अर्थात् क्युए प्राप्त शिक्षण संस्थालाई मात्र नयाँ कार्यक्रम थप गर्न समेत सहमत भएका छन्। शिक्षा मन्त्रालयले पनि नेपालको उच्च शिक्षा गुणस्तरीय बनाउन र विश्व बजारको माग अनुरूपको शैक्षिक कार्यक्रम बनाउन सुझाव दिएको छ।
सम्बन्धनको लागि सबैभन्दा पहिलो कुरा भनेको क्वालिटी नै हो। त्यो क्वालिटी क्युए नभएको क्याम्पसहरूलाई एफिलिएसन नदिने भन्ने कुरामै क्युएमा गइसकेकोलाई मात्र दिने भन्ने एउटा मोडल हामीले बनाएनौँ भने हामी यसैमा डुब्नुपर्ने हुन्छ, जुन कुराले हाम्रो एकाडेमिक क्वालिटीदेखि सबै कुरालाई इन्हान्स गर्नका लागि रोकावट गर्छ। त्यसतर्फ मैले चाहिँ अनुरोध गर्न चाहेँ। त्यसले गर्दा के गरौँ भन्दा पहिलो कुरा हामीले विद्यार्थीको सङ्ख्यालाई पनि पारदर्शी ढङ्गले हाम्रो वेबसाइटहरूमा राखौँ।
नयाँ संस्था विस्तार गर्नु गाह्रो छैन, तर यसलाई टिकाइराख्न र विद्यार्थी बढाउन उत्तिकै चुनौती छ। एकातिर उच्च शिक्षा प्रदायक संस्थाहरूको नियमन र अनुगमन हुन सकेको छैन भने अर्कोतिर गुणस्तर समेत खस्किँदै गएको छ। साथै विद्यार्थी अभावका बीच अहिले पनि कतिपय विश्वविद्यालयका पदाधिकारीहरू आर्थिक प्रलोभनमा परेर नयाँ सम्बन्धनतिर लाग्ने गरेको आरोप लाग्दै आएको छ। अब विश्वविद्यालयहरूले नयाँ सम्बन्धन मात्र नभएर कार्यक्रम विस्तारमा समेत कडाइ गर्ने भएपछि क्याम्पसको अवस्था मात्र होइन, शैक्षिक गुणस्तर बढाउन समेत सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।